Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. यो चाहिँ another episode हो है त। सो अहिले चाहिँ हामी फेरि रुमहरू बुक गरेर अनि रुममा 3 घन्टा रेस्ट गरेर अब चाहिँ हामी फेरि निस्किसकेका छौँ। अब हाम्रो चाहिँ डेस्टिनेसन के रहेको छ भन्दाखेरि हामी चाहिँ भर्नाको एक्वेरियम पार्क भिजिट गर्न जाँदैछौँ। अनि त्यसपछि बाँकी रहेको कुरा चाहिँ हामीले चाहिँ होटेल बुक ठ्याक्कै भर्नाको बिच साइडमै बुक गरेको छौँ। जे होस् यस्तो दामी, यहाँदेखि 4 मिनट हिँडिसकेपछि हाम्रो चाहिँ होटेल आउँछ। सो त्यसको कस्ट पनि मैले चाहिँ यहाँ राखिदिन्छु। सो त्यसको कस्ट हामीलाई चाहिँ 80 युरो पर्यो गाइज। हाम्रो होटेलको कस्ट 80 युरो पर्यो। अब एकै फेर हामी ब्यागहरू सबै राखेर अब हामी निस्किसकेका छौँ। अब हामी एकै फेर राति अब 12-1 बजीतिर गइन्छ यतै नास्ताहरू खाएर। एन्ड यो चाहिँ भर्ना बिच साइडको माथिको पार्क हो। अब हामी चाहिँ जाँदैछौँ एक्वेरियम पार्क। यहाँ आइसकेपछि लगभग यहाँको सबै एट्र्याक्सन प्लेसहरू चाहिँ घुमेरै जाने भनेर चाहिँ हाम्रो एउटा लक्ष्य छ। सो केटाहरू, अब हामी चाहिँ जान लागेका छौँ एक्वेरियम पार्क है त। एन्ड जे होस् हामी चाहिँ आजको दिन हरेक टाइम हरेक सेकेन्ड मिसयुज नगरेर जे छ यहाँको ठाउँहरू सबै घुम्ने चाहिँ हाम्रो एउटा उद्देश्य छ साथीहरू। सो नयाँ गेटअप, नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स सबै हुनेछ। सो म हजुरहरूलाई चाहिँ हरेक डिटेल हामी कसरी युज गरिरहेका छौँ आफ्नो कस्टेजहरू एन्ड हामी के कसरी सबै चिजहरू ट्राभल गरेर हाम्रो बजेटहरू सबै मैले चाहिँ यसमा डिटेलली भन्ने गरिरहेको छु। सो यो चाहिँ पार्क यहाँको देख्न सक्नुहुन्छ। And this is our guys. आम्बो ल।
हामी चाहिँ एक्वेरियम जाँदैछौँ है। त्यही हो, केटाहरू खतरा खतरा बनेर एक्वेरियम जानु लागेको। एक दिनमा 3टा ड्रेसर चेन्ज हानेर होइन, खतरा खतरा भएर हिँड्दैछौँ हामी। जर्मनी फ्यान रहेछन् अरे भाइहरू।
सो गाइज हामी चाहिँ यसो माथितिर पार्कतिर माथितिर आउँदाखेरि हामीले चाहिँ यो यहाँ बुल्गेरियाको अब यो यहाँ मिसाइलहरू के के तोप सोप पुरानो पुरानो चिजहरू चाहिँ हामीले यता देख्न सकिन्छ। उता देख्न सक्नुहुन्छ मिसाइलहरू भयो, अनि त्यसपछि तोपहरू, अनि त्यसपछि त्यो सिपहरू भयो, हेलिकप्टरहरू भयो, पुरै यतातिर। आमामामा हो, तोपको गोला त्यो हुन्छ नि मुभीमा पुरा उठाउने ड्याममा फाल्नेवाला थियो, पुरै पुरानो पुरानोहरू।
यो तोपको गोला त होला यार।
यो पनि एउटा पार्कै हो गाइज, लाइक पुरानो पुरानो सामानहरू चाहिँ यहाँ सुसज्जित गरेर चाहिँ राखिएको छ। सो यता देख्न सक्नुहुन्छ। एन्ड अब हामी चाहिँ अब के भनौँ भन्दाखेरि हामी चाहिँ अब जान लागेको खास त एक्वेरियम पार्क हो। सो हाम्रो एक्वेरियम पार्क चाहिँ अलि उतै छ, त्यही हो। त्यो
मिसाइल सहर छ यार।
सो गाइज हामी घुम्दा घुम्दा एक्वेरियम पार्क नजिक आइसकेका थियौँ, I mean aquarium museum. So अब एक्वेरियम म्युजियम जानु पर्छ भनेर चाहिँ हामी चाहिँ टिकट काट्नलाई एक्वेरियम गेटतिर जाँदै थियौँ। तर के भएछ भन्दाखेरि एक्वेरियम म्युजियम बन्द रहेछ। सो हामी चाहिँ अब एक्वेरियम म्युजियम भोलि भिजिट गर्ने भनेर चाहिँ हामी अब सी गार्डन घुम्दै लिभिङ डाइनोसर पार्कतिर जाँदै थियौँ। तर के भयो भन्दाखेरि हामी चाहिँ अब यो एक्वेरियम म्युजियम चाहिँ छुट्याउनै नपर्ने हो, किनभने यहाँ सबै समुद्री जीवहरू राखिएको हुनाले चाहिँ हामी चाहिँ बाचासहित भोलि भिजिट गर्ने भनेर चाहिँ हामी चाहिँ अब लिभिङ डाइनोसर पार्कतिर जाँदै थियौँ। अनि हामी सबैजना सी गार्डनको दृश्यमा रमाइरहेका थियौँ एन्ड आफ्नो सबै के भन्छन् थकानहरू मेटाउँदै गफ गर्दै हामी चाहिँ हिँडिरहेका थियौँ। पछाडि पछाडि केटाहरू, म चाहिँ अगाडि अगाडि भ्लग बनाउँदै हिँडिरहेको थिएँ। एन्ड केटाहरूले चाहिँ के भनिरहेका थिए भन्दाखेरि अब चाहिँ हामी भोलि को सुरुवात एक्वेरियम म्युजियमबाट गर्नुपर्छ भनेर।
सो गाइज हामी चाहिँ एक्वेरियमभित्र चाहिँ अलिकति लेट भइयो छिर्नलाई, क्लोज भइसक्यो। अब आज चाहिँ एक्वेरियम भिजिट गर्न चाहिँ हामीलाई पाइएन, अब भोलि चाहिँ हामी भिजिट गर्नेछौँ। सो अब हामी चाहिँ अब यहाँदेखि चाहिँ कहाँ जान लागेको छौँ भन्दाखेरि अब हामी सी गार्डन घुम्न जान लागेको छौँ। अब यो यताको दृश्य देख्न सक्नुहुन्छ, भर्ना बिच साइडको पार्क निकै रमाइलो छ।
अब हामी चाहिँ सी गार्डनतिर जान लागेको छौँ। अब उतै गएर चाहिँ नाइट भ्यूहरू एन्ड बिच साइडको नाइट भ्यूहरू चाहिँ म हजुरलाई चाहिँ देखाउने छु। चाहिँ यस्तो छ आम्बो। ल अब हामी चाहिँ सी गार्डनतिर गएर चाहिँ भेट्नुपर्छ है त गाइज।
बसेर फोटो खिचौँ न पछि बाबा।
गाइज हाम्रो भेलगाडी माथि माथि। यता पनि, यता पनि।
सो गाइज, हामी घुम्दा घुम्दै चाहिँ लिभिङ डाइनोसर पार्क नजिक आइसकेका थियौँ। सो मैले चाहिँ हजुरलाई चाहिँ उता देखाइरहेको थिएँ लिभिङ डाइनोसर पार्क भनेर। सो केटाहरू उता चाहिँ टिकटको बारेमा चाहिँ बुझ्दै थिए। एन्ड यो लिभिङ डाइनोसर पार्क भन्नाले चाहिँ हामीले चाहिँ मुभीहरूमा देख्न सकिन्छ, रियलवाला फिलिङ्स आउँछ हो, त्यस्तै त्यस्तै थियो। लाइक माथि हजुरले चाहिँ भिडियोमा पनि देख्न सक्नुहुन्छ, डाइनोसरको टाउको हल्लिने, शरीर हल्लिने, सेम त्यस्तै रियलिस्टिकवाला चाहिँ फिल भइरहेको थियो हामीलाई। एन्ड हामी चाहिँ टिकटहरू चाहिँ काटेर चाहिँ अब हामी भित्र छिर्नुपर्ने हुन्छ। तर एउटा के भन्दाखेरि स्पेस चाहिँ खासै ठुलो नभएको हुनाले चाहिँ हामी चाहिँ धेरै चिजहरू चाहिँ हामीले चाहिँ हेर्न पाइएन। लाइक लगभग त्यहाँभित्र पार्कमा चाहिँ हाम्रो 10-15वटा मात्रै डाइनोसरहरू हजुरले चाहिँ डिफ्रेन्ट टाइपका डाइनोसरहरू चाहिँ देख्न सकिन्छ भिडियोमा पनि। एन्ड त्यही हो, टाउकोहरू मुभ हुने। एन्ड लाइक हामी भित्र जाँदाखेरि it worth थियो।
उल्टै दुनियाँ हो भने।